नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकै छु म रेमशा सेलाकार। सुरुमा शीर्ष समाचार। एमालेको 11 महाधिवेशनको मतदान निर्धारित समयभन्दा ढिला सुरु। 80वटा मसिनको प्रयोग। अध्यक्षका लागि ओली र पोखरेल बीच कडा टक्कर। सरकार र आयोग चुनावी चटारोमा, कुनै पनि हालतमा निर्वाचनबाट नपन्छिने प्रतिबद्धता। दल र जेनजी बीच हुन सक्ने झडप मुख्य चुनौती। सरकारको बजेट कार्यान्वयनमा आम्दानी भन्दा खर्च बढी, ऋण तिर्नमै खर्चियो 1 खर्ब 32 अर्ब, 5 महिनामा 4 खर्ब 9 अर्ब 78 करोड राजस्व संकलन। युक्रेन रुस शान्ति सम्झौता नजिक पुगेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, सुरक्षा ग्यारेन्टी भए नेटो सदस्यताको महत्वाकांक्षा त्याग्ने युक्रेनको संकेत। र महिला T20 विश्वकपको ग्लोबल छनौट सन् 2026 को जनवरी 12 देखि नेपालमा हुँदै नेपाली महिला क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतका पाठक नियुक्त। स्पेस समाचार सुरु गरौँ नेकपा एमालेको 11 महाधिवेशनको अपडेट सम्बन्धी प्रसंगबाट। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनको निर्वाचन कार्यक्रममा संशोधन गरिएको छ। संशोधित कार्यक्रम अनुसार मतदान मंगलबार साँझ 7 बजेदेखि बिहान 1 बजेसम्म हुँदैछ। मतगणना, परिणाम घोषणा, प्रमाणपत्र प्रदान तथा शपथ ग्रहण महाधिवेशन स्थलमै गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले जारी गरेको सूचनामा आवश्यक परेमा निर्वाचन कार्यक्रममा थप परिवर्तन वा समय तालिका हेरफेर गर्न सकिने जनाएको छ। एमाले आफ्नो 11औं राष्ट्रिय महाधिवेशनमा 80वटा विद्युतीय भोटिङ मसिन मतदानका लागि प्रयोग गर्दैछ। महाधिवेशनमा 100वटा मेसिन ल्याइए पनि 80वटा मेसिन मतदानका लागि प्रयोग गरिने केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले जानकारी दिए। सुब्बाका अनुसार एकजना मतदातालाई मतदान गर्न कम्तीमा 25 देखि 30 मिनट लाग्नेछ। महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी छन्। हरेक प्रतिनिधिले निर्विरोध भएका उम्मेद्वार बाहेकलाई मत दिनुपर्नेछ। 11 जना निर्विरोध रहेको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। यस अवस्थामा एकजना प्रतिनिधिले कम्तीमा 292 जनालाई मत दिनुपर्नेछ। 80वटा मसिन प्रयोग हुने भएकाले एकपटकमा 80 जना प्रतिनिधिले मतदान गर्न पाउने भए। एक राउन्डका लागि 25 मिनट लाग्ने भएकाले 2262 प्रतिनिधिलाई भोट हाल्न कम्तीमा 11 घण्टा लाग्ने बताइएको छ। यसैबीच महाधिवेशनमा उम्मेदवारी दर्ता गराएका मध्ये 11 जना केन्द्रीय सदस्य सर्वसम्मत निर्वाचित भएका छन्। पार्टी केन्द्रीय निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलका अनुसार उनीहरू सर्वसम्मत निर्वाचित भएका हुन्। उनका अनुसार लुम्बिनी प्रदेशबाट 40 वर्ष उमेर मुनिका लीलामणि गौतम र सोही प्रदेशबाट महिला केन्द्रीय सदस्यमा गुमादेवी आचार्य, मेनका कुमारी पोखरेल र शान्तिदेवी ढकाल सर्वसम्मत निर्वाचित भए। यसैगरी केन्द्रीय सदस्य युवाबाट नरेश रोकाया र सुशील कुमार थापा, मध्य प्रदेशबाट 40 वर्ष मुनिको उमेर समूहबाट केन्द्रीय सदस्यमा अमर कुमार यादव र रौनित शाह, मुस्लिम महिला खाजिदा खातुन सिद्दिकी, पिछडिएको क्षेत्र महिलाबाट बदमी बुढा र प्रवास दक्षिण एसियाबाट हरिप्रसाद घिमिरे सर्वसम्मत निर्वाचित भएका हुन्। यस्तै दुईजना उम्मेद्वारको निर्वाचन खारेज गरिएको छ। केन्द्रीय सदस्यका उम्मेद्वार पासाङ शेर्पा र धर्मलाल गिरी उम्मेदवारी खारेज भएको निर्वाचन आयोगका उपाध्यक्ष पोखरेलले जानकारी दिए। यसैगरी एक उपमहासचिव सहित 14 जना केन्द्रीय उम्मेद्वारले फिर्ता लिएका छन्। उपमहासचिव पदमा उम्मेद्वार दिएका राजेन्द्र गौतमले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। यतिबेला नेकपा एमालेको 11 महाधिवेशन नयाँ नेतृत्व चयनमा केन्द्रित भएको छ। निर्वाचन प्रक्रिया अनुसार अब नेतृत्वका विषयमा एमाले रस्साकसीका साथ अघि बढेको छ। अध्यक्षका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल सहित प्रतिस्पर्धामा उत्रेका छन्, जससँगै प्रतिनिधिहरू ध्रुवीकरण भएका छन्। अब कसलाई जिताउने भन्नेमा महाधिवेशन प्रतिनिधिहरू केन्द्रित हुन थालेका छन्। हेरौं यसै सम्बन्धी स्थलगत रिपोर्ट।
अब यो त हामीले भन्दा पनि अब आम के अरे मतदाता जो प्रतिनिधि भएर आएका छन् उनीहरूकोमा रहने निर्णयको कुरा भयो। के अरे पार्टीको नेतृत्व चाहिँ नै सामूहिक चाहिँ नेतृत्व होस् भन्ने हामी जब पार्टी स्थापना कालदेखि हाम्रो एमालेको जुन पहिला जुन पार्टीको गौरवमय चाहिँ नै इतिहास थियो त्यति बेला हामी सामूहिक नेतृत्व भन्थ्यौँ। त्यो सामूहिक नेतृत्वको कमी छ अहिले, यो सामूहिक नेतृत्व हुनुपर्छ भन्ने मेरो मेन एजेन्डा हो। त्यसपछि अर्को कुरो राजनीतिक स्वतन्त्रता देशमा भइसक्यो। अब देशले खोजेको भनेको आर्थिक विकास हो। आर्थिक विकास हुनुपर्छ र आर्थिक विकासको लागि समग्र देशमा चाहिँ उद्योग धन्दा र आम चाहिने के अरे विकास निर्माण हुनुपर्छ भन्ने मेरो मेन त्यसैको त्यही एजेन्डा हो।
हामीले दशौं महाधिवेशन सकिसकेपछि त्यो 4 वर्षको समय भनेको काम गर्ने समय हो। एउटा विद्यार्थीले वर्षभरि पढ्छ, त्यसपछि उसको लागि उत्सव भनेको परीक्षा हुन्छ के। त्यस्तै 4 वर्षको ड्युरेसनमा काम गर्न हामीले दशौं महाधिवेशनबाट निर्वाचित एउटा कमिटी पठाएका थियौँ, त्यसको समय सक्यो। यो अब महाकुम्भ हो, यहाँ परीक्षा हुन्छ। जसले राम्रो काम गर्नुभएको छ, जसले सङ्गठनलाई माया गरेर तल तल काम गर्नुभएको छ, त्यो कुरा प्रतिनिधिहरूले आफ्नो मत राख्ने समय आएको छ। अब उहाँले विचार गर्नुहुन्छ यो 4 वर्षमा कसले के के काम गर्नुभयो, अध्यक्षमा केपी ओलीले के काम गर्नुभयो, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले के काम गर्नुभयो, महासचिव शङ्कर पोखरेलले के काम गर्नुभयो, सुरेन्द्र पाण्डेले के काम गर्नुभयो, उनीहरूले सङ्गठनमा बस्दै गर्दा सङ्गठनलाई कुन उचाइमा पुर्याउनु भयो त्यसको मूल्याङ्कन गर्ने दिन आउँदैछ। तपाईँ धैर्य राख्नु, मतदाताले विवेक पुर्याउनेछन्। यहाँ प्रत्येक मतदातालाई एउटा सरकारी टिम भनेर सशङ्कित गराइएको छ। त्यसको विरुद्धमा, गुटबन्दीको विरुद्धमा एउटा आम जनताको पार्टी बनाउने किसिमको नेतृत्व मतदाताले विवेक प्रयोग गर्नुहुन्छ भन्नेमा हाम्रो भोइस हो।
कर्ण थापालाई मैले भन्दा पनि देशले चिनेको छ, सबै कुराले उहाँले उहाँका विचार कार्यकर्ताहरूदेखि लिएर प्रतिनिधिज्यूहरू सबैले चिन्नु भएको छ। कर्ण थापा व्यक्तिवादी भन्दा पनि सिद्धान्तवादी, जबजवादी हो। उहाँले जुन हिजो केपी ओलीलाई नेतृत्वमा ल्याउन पनि एकदमै कर्ण थापाको धेरै ठुलो हात थियो। उहाँले एकदमै काँधमा काँध एकदम जोर लगाएर 10 वर्षसम्म केपी ओलीलाई नेतृत्व गर्न कसैले पनि रोक्नु हुँदैन, देश र पार्टीको नेतृत्व केपी ओलीलाई दिनुपर्छ 10 वर्ष भनेर लाग्नुभयो। त्योभन्दा पछि होइन, अब उहाँले दिन सक्ने, देशलाई दिन सक्ने दिइसक्नुभयो, अब अर्कोले नयाँ तरिकाले जानुपर्छ, अब अर्कोले पनि दिने मौका पाउनुपर्छ। जसले उहाँलाई बनायो उहाँले पनि त पछाडि नेतृत्व निर्माण गरेर जानु पर्यो। उहाँले पनि अब आफू जस्तै एउटा सक्षम लिडर त जन्माएर जानु पर्यो नि त। नेकपा एमालेबाट विदाई हुँदै गर्दा उहाँले पनि जन्माउन सक्नु पर्यो एउटा नयाँ लिडर। त्यही भएर अब चाहिँ सुरेन्द्र पाण्डेहरू आउनुपर्छ, कर्ण थापाहरू आउनुपर्छ, गोकर्ण विष्टहरू आउनुपर्छ, योगेश भट्टराईहरू आउनुपर्छ भनेर हामी लागेका छौँ।
अब सुखी नेपाली समृद्ध नेपाल बनाउन केपी ओलीको नेतृत्वमा अब फेरि पनि देशलाई सुदृढ गरेर अगाडि बढ्न चाहन्छु म, र अहिले सिङ्गो देशले त्यही चाहेको छ।
सबै के भन्दाखेरि अहिले नेकपा एमालेमा जति पनि अगाडिको जुन अगाडिको पुस्ता भनौँ अथवा अहिले बालवाला पुस्ताहरू भनौँ, विधि र पद्धतिबाट उहाँहरू बाहिर एकदमै के हुनु भने विच्छिन्न हुने भयो। त्यो कुराले गर्दाखेरि हामी एमाले जनलाई पनि आगामी निर्वाचनमा जाँदाखेरि के हुने भयो भने हामीले लाज भइसक्यो, हामी कसको अनुहार देखाएर जाने होइन। जे भए पनि त्यो अगाडि हामी अब निर्वाचनमा जाँदाखेरि सुन्नुहोस्, पहिलो कुरा एमाले बिग्रिनु, एमाले खत्तम हुनु भनेको लोकतन्त्र खत्तम हुनु हो, राष्ट्रिय अखण्डता खत्तम हुनु हो, सार्वभौमसत्ता खत्तम हुनु हो र यहाँको के अरे फेडरलिजमको कुरा गर्छौँ भने हामी यी सबै कुरो खत्तम हुनु हो। तर त्यो कुरा चाहिँ पद्धतिहरू चाहिँ के गर्यो भने हाम्रो यो जुन अहिलेको बालवाला जति पनि ऊ छ नि उहाँहरूले के खत्तम गरिसक्नुभयो। त्यसले गर्दा के हुनुपर्छ, विधि पद्धतिलाई एकदमै मानेर अगाडि बढाउनु पर्छ भन्ने जुन ग्रुप छ त्यो भनेको चाहिँ ईश्वर पोखरेलको प्यानलबाट टिममा हुनुभएको गोकर्ण विष्ट हुनुहुन्छ, योगेश भट्टराई हुनुहुन्छ, सुरेन्द्र पाण्डे हुनुहुन्छ, उहाँहरूकोबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक एवं पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका योजना कार्यान्वयन इकाई प्रमुख विनेश मुननकर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुननकर्मी विरुद्ध अस्वाभाविक सम्पत्ति कमाएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुननकर्मीले 2054 साल फागुन 1 देखि 2080 साल मङ्सिर 14 गतेसम्म सरकारी पदमा कार्यरत रहँदा आफ्नो पारिश्रमिक, बचत, जग्गा बिक्री, ऋण, सापटी आय, सेयर तथा लाभांश, बोनस र अन्य वैधानिक आयका स्रोतहरूको कुल र 3,73,81,444 रुपैयाँ मात्र आर्जन गरेका थिए। तर सो अवधिमा मुननकर्मी र उनको परिवारले जग्गा खरिद, घर निर्माण, सवारी साधन खरिद, सुनको गरगहना, बीमा भुक्तानी, अध्ययन शुल्क, ऋण तिर्ने, व्यवसायमा लगानी तथा बैंक सहकारी खातामा जम्मा रकम गरेर 6,24,15,961 खर्च गरेको देखियो। यसअनुसार कुल आयभन्दा कुल व्ययमा 2,50,34,517 बढी पाइएको छ। उक्त रकमको स्रोत पुष्टि भएको नदेखिएकोबाट मुननकर्मीले उक्त रकम बराबरको गैरकानूनी सम्पत्ति आर्जन गरेको तथ्य प्रचलित कानून बमोजिम पेश गरेको सम्पत्ति विवरणसँग अमिल्दो तथा अस्वाभाविक देखिन आएको अनुसन्धानबाट देखिएको छ। उनले मनासिब कारण बिना वैधानिक आयको तुलनामा अमिल्दो र अस्वाभाविक उच्च जीवनस्तर यापन गरेको स्थापित भएको तथा सार्वजनिक सेवाको पदमा रहँदाका बखत अख्तियारको दुरुपयोग गरी गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरी श्रीमतीको नाममा सम्पत्तिहरू खरिद गरेको देखिएको छ। मुननकर्मी र उनकी श्रीमती पूर्ण किशोरी गोसाईमाथि विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। विनेश विरुद्ध 2,50,34,500 रुपैयाँ बिगो माग दावी गरिएको छ। साथै जरिवाना, कैद सजाय र स्रोत नखुलेको सम्पत्तिबाट बढेको रकम जफत गर्न पनि माग गरिएको छ। त्यस्तै श्रीमती पूर्ण केसरीलाई प्रतिवादी कायम गरिएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनबाट किन्तु परन्तु भनेर पछि हट्ने अवस्था नरहेको प्रश्न पारेका छन्। मंगलबार सरकारसँगै निर्वाचन आयोगले गरेको छलफलका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले कसैको कारणले निर्वाचन बिथोलियो भनेर अरूलाई आक्षेप लगाएर मुक्त हुने अवस्था नरहेको भन्दै निर्वाचन गराउन सबै लाग्नुपर्ने उल्लेख गरे। आगामी फागुन 21 गतेका लागि सरकारले तोकेको निर्वाचन विकल्पविहीन निर्वाचन भएको दावी गरेका छन्। हरेक क्षेत्र, तह र तबकाबाट गहन रूपमा लिएर निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व रहेको बताए।
निर्वाचनमा काहीँ किन्तु परन्तु भएर पछाडि हट्यो भने कसैले पनि मेरो होइन उसको कारणले निर्वाचन बिथोलियो भनेर त्यो अरूलाई आक्षेप लाएर मुक्त हुने अवस्था हुँदैन। किनभने यो हामी नेपालको निर्वाचन हो, नेपालीको निर्वाचन हो, नेपाली मतदाताको निर्वाचन हो। यो गर्नै पर्ने विकल्पविहीन निर्वाचन भएको हुनाले यसलाई चाहिँ हरेक क्षेत्र, तह र तबकाबाट उत्तिकै गहन रूपमा लिनुपर्छ भन्ने निर्वाचन आयोगले विश्वास गर्छ।
यसैबीच निर्वाचनको दिन सवारी आवागमनमा रोक नलगाउने गरी निर्वाचन आयोग तयारीमा जुटेको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराले विगतका निर्वाचनहरूमा दलहरूले अनावश्यक व्यक्ति ओसारपसार गर्ने आशंकाका कारण सवारी आवागमनमा रोक लगाउने गरे पनि यो पटक यातायात बन्द नगरिकनै निर्वाचनको तयारीमा आयोग जुटेको जानकारी दिए।
यो पालि सकेसम्म हामी निर्वाचनको दिन पनि मुभमेन्ट कन्ट्रोल नगर्ने पक्षमा छौँ, सकेसम्म नगरौँ। किनभने यसमा त्यो गाडीको मिसयुज हुन्छ, गाडीमा नचाहिने मान्छेहरू ओसार पसार गर्छन् भनेर हामीले मुभमेन्ट कन्ट्रोल गरे हो विगतमा पनि। तर अब संसारमा कहीँ पनि यातायात बन्द गरेर निर्वाचन हुँदैन भन्ने छ त्यसको, तर हामी कहाँ त्यो कुरा लागू हुँदैन। यहाँ चाहिँ मिसयुज गर्छन् भनेरै हामीले रोकेको हो।
यता संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै वर्गका नागरिकलाई प्रभाव र दबाव रहित सहभागी हुने वातावरण सुनिश्चित गर्नुपर्ने आवश्यकता उन्याएका छन्। निर्वाचन अनुकूल वातावरण निर्माण, प्रचार प्रसार तथा मतदाता शिक्षाका लागि निर्वाचन आयोगसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको पनि उनको भनाइ छ।
प्रचार निर्वाचनको माहौल बनाउन, प्रचार प्रसार गर्न, मतदाता शिक्षा जनतासम्म पुर्याउन, यी सबै कुराहरूको लागि निर्वाचन आयोगसँग हातीमालो गरेर अगाडि बढ्न हाम्रो मन्त्रालय तयार छ। हाम्रा चाहिँ नि ट्रेडिसनल मिडिया, न्यू मिडिया, सरकारी मिडिया, निजी मिडिया जति छन् ती सबैलाई परिचालन गर्ने कुराहरूमा सरकार एकदमै अगाडि बढ्छ। यो कुराहरूको मैले अनुरोध यहाँहरूलाई गरेँ।
उनले निर्वाचन सम्बन्धी भ्रामक तथा मिथ्या सूचना रोक्न सरकार मातहतका निकायहरूलाई परिचालित गरिएको समेत बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले तोकिएको मितिमा निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने धारणा राखेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान अनुसार नै 6 महिनाभित्र निर्वाचन गराउने गरी म्यान्डेट दिएको उल्लेख गरेका छन्। नेता पुनले तोकिएको मितिमा निर्वाचन नभए सरकारको औचित्य समेत नरहने तर्क गरे। तोकेको मितिमा निर्वाचन गरेर अघि बढ्दा नै मुलुकलाई संकटबाट निकास दिन सकिने जिकिर गरेका छन्।
सजिलै सर्दैन। सर्नुको अर्थ अझ चाहिँ अप्ठ्याराहरू हुन्। सर्नुको अर्थ के भने यो सरकारको औचित्य सिद्धिन्छ। 6 महिनाको चुनाव गर्छु भनेर कमिट गरेर त्यो म्यान्डेट लिएर आएको सरकारले किन संविधानले त्योभन्दा बढी पाउँदैन, विभिन्न परामर्श गरेर त्यो गरेको कुरा हो। त्यसो भन्दा त्यो 6 महिनाभित्र चुनाव गराउन सकेन, यो सरकारको म्यान्डेट सिद्धिन्छ।
नेता पुनले जेनजी आन्दोलनले ध्वस्त बनाएका निजी क्षेत्रको उद्योग व्यवसायलाई राहत दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्।
राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्य प्राध्यापक सुनीति श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मंगलबार आयोजित एक कार्यक्रममा आज उपाध्यक्ष श्रेष्ठले आयोगका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्की समक्ष शपथ ग्रहण गरेका हुन्। त्यस लगत्तै सदस्य श्रेष्ठले प्रधानमन्त्री कार्कीको उपस्थितिमा उपाध्यक्ष श्रेष्ठ समक्ष शपथ ग्रहण गरिन्। कार्यक्रममा योजना आयोगका सदस्य एवं मुख्य सचिव सुमनराज अर्याल, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठ, आयोगका सचिव रविलाल पन्त लगायत सरकारी उच्च अधिकारीहरूको उपस्थिति थियो। शपथपछि प्रधानमन्त्री कार्कीले नवनियुक्त उपाध्यक्ष र सदस्यलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरिन्। उनले अहिलेको मुलुकको अवस्थाको राम्रोसँग अध्ययन गरी र जेनजी युवाको आकांक्षा बमोजिमका योजनाको तयारी गर्न पनि निर्देशन दिएकी छन्। मन्त्री परिषदको सोमबारको बैठकले आयोगका उपाध्यक्ष र सदस्य नियुक्ति सम्बन्धी निर्णय गरेको थियो। तत्कालीन सभामुख रामचन्द्र मण्डल पदमुक्त गरेको झण्डै एक महिनापछि मध्य प्रदेश सभाले नयाँ सभामुख चयनका लागि प्रक्रिया सुरु गर्न लागेको छ। यसका लागि उपसभामुख बबिता कुमारी राउत ईश्वरले पुस 2 गते बुधबार सर्वदलीय बैठक आह्वान गरेका छन्। एक महिनादेखि रिक्त रहेको स्थानमा सभामुख चयनका लागि निर्वाचन प्रक्रिया सहित कसरी अगाडि बढ्ने र प्रदेश सभाको नियमित बैठक सञ्चालनको सन्दर्भमा पनि छलफलका लागि बिहान 11 बजे आफूले सर्वदलीय बैठक बोलाएको उपसभामुख ईश्वरले जानकारी दिए। पदीय अनुकूल आचरण नगरेको प्रस्ताव 2/3 बहुमतले पारित भएपछि तत्कालीन सभामुख रामचन्द्र मण्डल पदमुक्त भएका थिए। गएको मङ्सिर 3 गते बुधबार बसेको मध्य प्रदेश सभाको बैठकले मत विभाजन प्रक्रिया मार्फत 2/3 बहुमतले पारित गर्दै मण्डललाई पदमुक्त गरेको थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक कुमारकान्त झाले दर्ता गराउनु भएको प्रस्तावको पक्षमा 76 मत परेको उल्लेख गर्दै उपसभामुख बबिता कुमारी राउत ईश्वरले प्रदेश सभा बैठकमा पदमुक्त भएको घोषणा गरेका थिए। सो दिन 107 मध्ये प्रदेशसभा बैठकमा 78 जना प्रदेश सांसदहरूको मात्र उपस्थिति थियो। गत 27 कार्तिकमा सभामुख मण्डलमाथि पद अनुकूल आचरण नगरेको भन्दै 7 दलीय गठबन्धनका 64 जना प्रदेश सांसदहरूले प्रस्ताव दर्ता गराएका थिए। सरकारले एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मङ्सिर 29 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले Strengthening Public Financial Management and Developed Service Delivery कार्यक्रमको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भएको जानकारी दिएका छन्। मन्त्री परिषदले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारु 200 तथा भारु 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने पनि निर्णय गरेको छ। यस्तै आर्थिक वर्ष 2082-83 को बाँकी अवधिका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित सिंचाई आधुनिकीकरण अभिवृद्धि आयोजनाका लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत पनि गरेको छ। त्यसैगरी 2082 पुस 12 देखि 14 गतेसम्म नेपालको काठमाडौँमा सञ्चालन हुने नेपाल भारत संयुक्त कृषि कार्य समूहको 9औं बैठकमा सहभागी हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वको नेपाली प्रतिनिधि मण्डल गठन गर्ने पनि निर्णय भएको प्रवक्ता खरेलले बताए।
2082 पुस 12 देखि 14 गतेसम्म नेपालको काठमाडौँमा सञ्चालन हुने नेपाल भारत संयुक्त कृषि कार्य समूहको 9औं बैठकमा सहभागी हुन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वको नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको छ।
बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल र गणेश बहादुर ठाडा मगरको सरुवा गर्ने र युवा तथा खेलकुद मन्त्रालय र सम्बद्ध निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने पनि निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा हुने ठगी रोक्न help to help 10 cell centre सञ्चालनमा ल्याउने भएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले पुस 8 गतेदेखि हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने जानकारी दिएका हुन्। सबै श्रमिकका लागि आधिकारिक सूचना र सुरक्षित निर्णय गर्न सहयोग गर्नका लागि अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर यो प्रणाली सुरु गर्न लागेको उनले बताए।
हामीले श्रम र आप्रवासन दिवसको यही कुरामा चाहिँ हेल्प टु हेल्प भनेर 10 सेल भनेर पनि स्थापना गरिरहेछौँ। त्यो 753 पालिका जुन सूचना केन्द्रहरू छ हाम्रो, त्यस्तै 7वटै प्रदेशको श्रम कार्यालयहरू, वैदेशिक रोजगार विभाग र श्रमाधान कल सेन्टरबाट पनि अफिस टाइममा विशेष गरेर लिन सक्ने गरी व्यवस्थापन गर्दैछौँ र त्यो पुस 8 गतेबाट चाहिँ इम्प्लिमेन्टेसनमा आउँछ पनि, त्यो पनि निवेदन गरेँ।
साथै मन्त्रालयले हरेक वर्ष डिसेम्बर 18मा अन्तर्राष्ट्रिय रूपमा मनाइने अन्तर्राष्ट्रिय आप्रवासन दिवस नेपालमा पनि सप्ताहव्यापी रूपमा मनाउन लागेको सचिव पुष्करले जानकारी दिए। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले प्रदेश सरकारमा 3 जना मन्त्री भए पुग्ने बताएका छन्। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेता पौडेलले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज्ड गर्नुपर्नेमा जोड दिएका छन्। संघीयतालाई कम खर्चिलो बनाउन डिजिटलाइजेसन गर्नुपर्ने उनको भनाइ छ। नेता पौडेलले प्रदेशमा मुख्यमन्त्री, वित्तीय मन्त्री र प्रशासन मन्त्री भए हुने पनि बताए। संघीयता छरितो बनाउनका लागि चालु खर्च घटाउनु पर्ने उनको धारणा छ। चालु खर्च कम गर्नका लागि सरकारी संरचनाले डिजिटलाइजेसन गर्नुको विकल्प नभएको पनि नेता पौडेलको भनाइ छ।
सङ्घीयतालाई छरितो बनाउने चाहिँ समाधान हो। सङ्घीयतालाई छरितो बनाउन चालु खर्च घटाउनु पर्यो। प्रदेश सरकार एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री, एउटा प्रशासन मन्त्री, तीनजनाको मात्रै भए हुन्छ। यत्रो म्यानुअल्ली काम गर्नुपर्ने यत्रो ठुलो संरचना आवश्यक छैन। हामीले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गर्यौँ भने नेपालको चालु खर्चको 2/3 कटौती हुन्छ।
उनले सामाजिक सञ्जाललाई नेपालमा दर्ता गर्ने कुरामा समस्या नरहे पनि दर्ताको नाममा बन्द गरिने कार्य भने सही नहुने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पुसको दोस्रो साता राष्ट्रिय सभा बैठक बोलाउने तयारी गरिएको बताएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको हलको निर्माण कार्य सकिने बित्तिकै सो बैठक बोलाउने गरी आफूले केही दिनभित्र प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्ने तयारी गरेको समेत उल्लेख गरे। अध्यक्ष दाहालले राष्ट्रिय सभा बैठक बोलाउने कुरामा सरकार असहमत नभएको पनि बताएका छन्।
पुसको 12 गते बैठक बोलाउँछु म, जसरी भए पनि त्यो गर भनेर भनिएको छ ठेकदारलाई सबैलाई है। मलाई लाग्छ 10-12 गतेसम्म हल तयार हुन्छ। अलिकति आकार आएपछि प्रधानमन्त्रीसँग गएर कुरा गरेर सदन बोलाउने कुरामा अहिलेसम्म विमति छैन। अस्तिसम्म कुरा गर्दा अब के होला त्यो कार्यान्वयनमा जाँदा, तर बैठक चाहिँ हामी 10-12 गतेतिर बस्छौँ।
अध्यक्ष दाहालले राष्ट्रिय सभालाई चलाउनका लागि बिजनेसको अभाव हुने अवस्था रहेको पनि बताएका छन्। राष्ट्रिय सभाका सांसदहरूले सरकारले आफूहरूको मानहानि गर्ने काम गरिरहेको आरोप लगाएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद पदमबहादुर परियार, नेकपा एमालेकी सांसद सुमित्रा विसी, नेपाली कम्युनिस्ट पार्टीकी सांसद मदन कुमारी शाहले सरकारले संसद र सांसदहरूको मानहानि हुने गरी न्यूनतम सेवा सुविधा समेत कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाए। कांग्रेस सांसद परियारले सरकारले सांसदहरूको खर्च कटौती गरेर आफूहरूले विकासको काम गरेको भन्दै निर्वाचनका लागि राजनीति गरिरहेको आरोप लगाए।
सरकारले जेनजी जसलाई हामीले पनि सपोर्ट गर्यौँ, तिनीहरूको बलमा बनेको सरकारले जसरी हेरिरहेको छ त्यो हेरेको मात्रै भए त केही पनि हुन्थेन। सम्माननीय महोदय, यसलाई त पोलिटिकलाइज पनि गर्न खोजिएको छ जस्तो लाग्छ। चुनाव आउँदैछ, देख्यौ सांसदहरूले कसरी खाथे, त्यसलाई कटाएर हामीले सबै विकासमा लगायौँ भनेर फेरि त्यही कुरा चाहिँ जनतासँग बेचेर अनि भोट माग्ने गेम पनि चाहिँ सुरु गरिसकेको सन्दर्भमा।
नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले राष्ट्रिय सभालाई कमजोर बनाउने काम सरकारले गरिरहेको गुनासो गरे। उनले संसद र सांसदहरूको सेवा सुविधा कटौती गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आक्रोश पोखिन्।
कमजोर बनाउने गरी अब कतिपय कटौतीहरू भएको कुरा चाहिँ छ। त्यसको बारेमा यदि सम्माननीय अध्यक्षज्यू आफै त्यसमा चाहिँ चिन्तित हुनुहुन्छ र हामी पनि सदस्यको नाताले त्यसमा चाहिँ हाम्रो पनि कन्सर्न छ भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
सांसदहरूले ठूल्ठूलो योजना बनाउने तर त्यसका लागि आवश्यक बजेट नदिएको पनि सरकारप्रति असन्तुष्टि व्यक्त गरे। नेकपा एमालेकी सांसद बीसीले सुदूरपश्चिम प्रदेशका ठूल्ठूला योजना सम्पन्न हुने गरी तत्काल आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गरे।
पर्यटकीय नगरी सौराहामा 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 आयोजना हुने भएको छ। नेपाल पर्यटन बोर्डले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी पुस 11 देखि 13 गतेसम्म चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै क्षेत्रीय होटल संघ नेपाल चितवनका महासचिव महेश खनालले रत्ननगर नगरपालिकाको संरक्षकत्व तथा संघको आयोजनामा आयोजना हुने महोत्सवको बागमती प्रदेश सरकारका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उद्घाटन गर्ने जानकारी दिए।
सरकारका प्रमुख माननीय श्री इन्द्रबहादुर मुख्यमन्त्री माननीय श्री इन्द्रबहादुर बानियाज्यूबाट समुद्घाटन हुनेछ। 50 वर्षको इतिहास बोकेको चितवनको पर्यटनलाई स्थापित गर्न विक्रम सम्वत 2055 सालबाट सुरु गरिएको चितवन हात्ती तथा पर्यटन महोत्सव र चितवन जिल्लाको पर्यटन विकासमा योगदान दिँदै आएको छ।
करिब 80वटा हात्तीहरूद्वारा शोभायात्रा, विभिन्न जातजातिको सांस्कृतिक झाँक्री प्रदर्शन, हात्तीको अंगार प्रतियोगिता कार्यक्रम स्थलमा लाइभ हात्ती माउतेद्वारा हात्तीलाई स्केच चकले हात्तीलाई श्रृङ्गार पटार गरिने, हात्तीको स्वास्थ्य शिविर लगायत महोत्सवका आकर्षणहरू पनि रहेको खनालको भनाइ छ। स्पेस समाचारमा अब आर्थिक प्रसंग। सरकारले चालु आर्थिक वर्षको श्रावणदेखि मंसिर मसान्तसम्म 4 खर्ब 9 अर्ब 78 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। यो 5 महिनाको अवधिमा 5 खर्ब 20 अर्ब 44 करोड राजस्व लक्ष्य लिएको थियो, तर लक्ष्यको 78.74% मात्रै राजस्व संकलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। मंसिर महिनामा मात्रै 95 अर्ब 20 करोड राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 80 अर्ब 27 करोड संकलन भएको छ। मंसिरमा संकलन भएको राजस्व लक्ष्यको 84.31% हो। यो पुरै आर्थिक वर्ष सरकारले कुल 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व संकलनको लक्ष्य लिएको छ। गत आर्थिक वर्षको यही 5 महिना अवधिमा सरकारले 4 खर्ब 5 अर्ब 77 करोड रुपैयाँ राजस्व संकलन गरेको थियो। समीक्षा अवधिमा राजस्व संकलन करिब 4 अर्ब मात्र बढेको छ। गत आर्थिक वर्षको 5 महिनामा लक्ष्यको 81.9% राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षका लागि सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ बराबरको अनुमानित बजेट विनियोजन गरेको छ। सोमध्ये मंसिर मसान्तसम्म जम्मा 28.74% अर्थात् 5 खर्ब 64 अर्ब 46 करोड रुपैयाँ खर्च गर्न सकेको हो। बजेट कार्यान्वयनको सन्दर्भमा अब बाँकी 7 महिनामा सरकारले 14 खर्ब बढी बजेट खर्च गर्नुपर्नेछ। यो भनेको प्रति महिना 2 खर्ब बढी खर्च हो। तर अहिलेकै खर्चको रफ्तारमा यो खर्च हुने सम्भावना छैन। खास गरी खर्चको चुनौती सरकारले 5 महिनामा पुँजीगत खर्च जम्मा 8.3% अर्थात् 33 अर्ब 87 करोड रुपैयाँ बराबर मात्र गर्न सकेको छ। आर्थिक वर्षका लागि पुँजीगत खर्चतर्फ कुल 4 खर्ब 7 अर्ब 77 करोड रुपैयाँ विनियोजन गरेको थियो। खर्चको हिसाबले सरकारले बरु वित्तीय व्यवस्थापन अर्थात् ऋणको सामा ब्याज भुक्तानीमा 1 खर्ब बढीको खर्च गरेको छ। महालेखा नियन्त्रकको रिपोर्ट अनुसार 5 महिनामा सरकारले वित्तीय व्यवस्थापनमा मात्र 1 खर्ब 32 अर्ब रुपैयाँ 53 करोड रुपैयाँ खर्च गरेको छ। अब विदेशका समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन र रुस बीचको युद्धको अन्त्य गर्न युरोपेली नेताहरू र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच बर्लिनमा चलिरहेको वार्ता शान्ति सम्झौता नजिक पुगेको बताएका छन्। व्हाइट हाउसमा बोल्दै ट्रम्पले संयुक्त राज्य अमेरिकाले जर्मनी, इटाली, फ्रान्स, बेलायत, पोल्यान्ड, नर्वे, डेनमार्क, फिनल्यान्ड र नेदरल्यान्ड्स लगायत युरोपेली नेताहरूबाट समर्थन प्राप्त गरेको र द्वन्द्वको अन्त्य हेर्न चाहेको बताएका छन्। यसैबीच द्वन्द्वलाई अन्त्य गर्न चाहने युरोपेली नेताहरूबाट पनि ठूलो समर्थन प्राप्त भइरहेको उनको भनाइ छ। युक्रेनमा युद्धको समाधानका लागि वार्ता गर्न बर्लिनमा अमेरिका, युरोपेली र नेटो नेताहरू र जेलेन्स्की बीच घण्टौं लामो कूटनीतिक छलफलपछि ट्रम्पको टिप्पणी आएको हो। अल जजिराका अनुसार युरोपेली नेताहरू युक्रेनका लागि कुनै पनि पश्चिमी सुरक्षा ग्यारेन्टीको लागि सहमत भएका छन्। यसअघि युक्रेनी राष्ट्रपतिले पश्चिमाहरूको सुरक्षा ग्यारेन्टी भए युक्रेन आफ्नो नेटो सदस्यताको महत्वाकांक्षा त्याग्न तयार रहेको संकेत गरेका थिए। अब खेलकुदका समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका हर्षल पाठक नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले अर्को महिनादेखि घरेलु मैदानमा सुरु हुने आईसीसी टी20 ग्लोबल छनौटका लागि नियुक्त गरेको जानकारी दिएको छ।
पाठक यसअघि थाइल्यान्डको महिला टोलीको मुख्य प्रशिक्षकको रूपमा कार्यरत थिए। नेपाली महिला टोलीले अहिले टी20 ग्लोबल छनौटका लागि प्रशिक्षण गरिरहेको छ। छनौट खेलमा नेपाल र थाइल्यान्डसँगै समूह बीमा नेदरल्यान्ड, स्कटल्यान्ड र जिम्बाब्वे पनि रहेका छन्। अर्को समूहमा भने बंगलादेश, आयरल्यान्ड, नामिबिया, पपुवा न्युगिनी र अमेरिका रहेका छन्। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। शीर्ष 6बाट 4 टोलीले इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपमा स्थान बनाउनेछन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनुअघि फेरि एकपटक शीर्ष समाचार। एमालेको 11 महाधिवेशनको मतदान निर्धारित समयभन्दा ढिला सुरु, 80वटा मेसिनको प्रयोग। अध्यक्षका लागि ओली र पोखरेलबीच कडा टक्कर। सरकार र आयोग चुनावी चटारोमा, कुनै पनि हालतमा निर्वाचनबाट नपन्छिने प्रतिबद्धता। दल र जेनजी बीच हुन सक्ने झडप मुख्य चुनौती। सरकारको बजेट कार्यान्वयनमा आम्दानी भन्दा खर्च बढी, ऋण तिर्नमै खर्चियो 1 खर्ब 32 अर्ब, 5 महिनामा 4 खर्ब 9 अर्ब 78 करोड राजस्व संकलन। युक्रेन रुस शान्ति सम्झौता नजिक पुगेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, सुरक्षा ग्यारेन्टी भए नेटो सदस्यताको महत्वाकांक्षा त्याग्ने युक्रेनको संकेत। र महिला टी20 विश्वकपको ग्लोबल छनौट सन् 2026 को जनवरी 12 देखि नेपालमा हुँदै नेपाली महिला क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतका पाठक नियुक्त। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।